नमस्ते सबैजनालाई, हामी फेरि तिन छडौलीहरू निस्किसक्यौँ नयाँ भ्लगको साथमा। यो के थियो हाम्रो लुक्स त तपाईँलाई अहिले देखाउनेछ। ओ दिदी,
कहाँ जाने हो थाहा छैन।
कहाँ जाने हो थाहा छैन अहिलेसम्म। हिँडेका छौँ बाउलाई जसरी होइन, वा कोटेश्वरबाट झरेर अर्को गाडी चढेर बल्ल बल्ल यहाँ आइपुग्यौँ। अनि
गाडीहरू
केही थाहा छैन, कसैलाई केही थाहा छैन। अब यहाँ कता यो आइपुगेका छन्। अनि यहाँबाट अब गाडी चढ्न हिँडिरहेको छन् मान्छेहरू। ऊ यो मान्छेको पछि पछि सबैजना हिँडेका छन् क्या, के अरे
दाइ भन्नु पऱ्यो।
आज कोही न कोही दिदीहरू पनि टन्नै दिदीहरू
यहाँबाट यस्तो पनि होला क्या, आधी घुम्न गयो होला, आधी गाउँतिर जाने बाटो होला।
अँ मेबी होला। अनि हामीले उता पसलमा एकछिन केही किनेर सोधेर निस्क्यौँ। अब हेरौँ भगवान्ले हामीलाई कहाँ पुऱ्याउनुहुन्छ। मारो म त गएँ ल अहिले एकछिनमा। बल्ल बल्ल हामी गाडी चढ्यौँ है। भर्खरै कति बज्यो, 9 बजेको छ। अझ 10 बजेतिर जान्छ अरे यो गाडी। भगवान् गाउँै जान आँटे जस्तो है।
फेरि गाडी हेर्दा नि यस्तो गाडी त मैले कहीँ देखेको थिइनँ।
त्यही भने कस्तो कन्जस्टेड क्या एकदमै
गर्मी।
लुगा चेन्ज गर्दैछ।
एकचोटि बिग्रेर म त फ्याटफुट भएको गाडी फेरि बनाएको जस्तो क्या।
साँच्चै लिटरली निचे क्या, कति लो
यस्तो निचे छ यहाँ छ।
वान पिस देखाउँदैछन् एउटा दिदी अगाडि।
क्या। अगाडि पनि छन् टन्नै
टक्क भावना।
त्यो दिदीहरू पनि घुम्नै जान आँटेको जस्तो छ।
उतै जान आँट्यो स्योर।
खासै एरिया पनि थाहा छैन, जान्छ होला होला।
आमामा।
त्यो आन्टीलाई एउटा सोधेको छौँ, त्यो आन्टीले होइन, त्यो आन्टीलाई सोधेको छौँ हामीले।
देख्यौँ भने जहाँ बसौँ त्यहीँ गफै।
त्यो आन्टीले हामीलाई त धेरै हिँड्नु नपर्ने ठाउँमा झरेपछि त हामीलाई सजिलो भयो नि त। त्यो सो भाडा पनि सोधेर।
किनकि पहिला लुटिएको छौँ नि त।
धेरै आज पनि लुटिनबाट अलिकति।
हजुरले भ्लग हेर्नुभयो भने हेरेको छैन भने
हेरेको छ भने यहाँ चिक्का डिस्क्रिप्सनमा हामीलाई आउँदैन त्यस्तो गर्न।
तर आउँदैन हाम्रो।
बनाउनै आउँदैन।
आफै सर्च गरेर हेर्नु। किनकि
आफै सर्च आफै बनाउँछौँ, आफै हेर्छौँ, आफै लाइक गर्छौँ, आफै कमेन्ट, सबै हामी आफै हो।
गर्छौँ, त्यस्तै छ जिन्दगी।
सेल्फ डिपेन्डेन्ट।
अवश्य
हाम्रो प्रदर्शन भइसकेपछि यो अलिक प्रदर्शन मेरो
अलिक बाँकी छ। अनि त्यसपछि उसकोमा आएकै छैन।
लाइट हेर न, मेरोमा त आएकै छैन।
यो त पुरै उस मान्छे छिर्ला जस्तो झ्याल म त छप्लकै छिर्छु होला।
मोबाइल फुल्ल कसरी तानेर गयो भने
नेवारतिरको मतलब त्यसो भनौँ न, तर नेवारतिर अलिक हुन्छ नि, नेवारी घरतिर त्यस्तो पनि टक्क छिर्ने त्यस्तै छ, तर ठिकै छ।
अब जान्छौँ, के छ थाहा छैन, हेर्छौँ जस्तो छ त्यस्तैमा। भोक लागिसक्यो यार मलाई त, म त डोनट खाइदिउँ जस्तो लागिसक्यो।
भोक लागिसक्यो अहिले। चिप्स खाऊँ है।
डोनट चाहिँ खाने एउटा।
किन बिग्रिसक्यो डोनट पुरै।
एउटा खाऊँ न।
ल खान्छौँ अब।
भिडियोमा देखाइदिएन।
डोनटको ताले यस्तो भइसक्यो। त्यो त अलिक ठिक छ।
कोकोनट डोनट हो, कोकोनटै भइसक्यो पुरै।
त्यो तलको
एकचोटि
अब हामी डोनट खान्छौँ। कसैले मेरो छट्ट समातेर लग्यो भने म कुद्नु कि यहाँ बस्नु थाहा छैन। तर
भिडियोमा आइसक्यो।
अन्त खाइरहेको छु साथीहरू।
के त टेस्ट अब यहाँ भुका गयो, भुका नगएको।
कोकोनट फ्लेभर।
है।
दुइटै सक्छ।
यस्तै पाराको दुइटै सक्छ।
मलाई त फोटो खिच्न जाने हो, खाएर यहीँ बसेर खाएर केही छैन। त्यो फेरि खानेकुराको पनि फोटो हाल्ने होइन हामी। तर आज चाहिँ एउटा सर्ट भिडियो बनाएर हाल्नु जस्तो लाग्छ नि मलाई, टक्क एउटा स्टोरी क्या सबै मिलाएर।
यहाँ लाग्यो घिन नमान्नु होला है, किनकि हाम्रो यस्तो चल्छ।
हाम्रो चाहिँ सिस्नो फेरि पुगिसक्यो।
गाडीमै हुन्छ जस्तो छ हाम्रो सिस्नो, यहीँ खाने यहीँ जा एक घन्टा छ पुगिहाल्छ घर। पैसा
फोटो खिच्नै टाइम लाग्छ अनि।
हामी चाहिँ जाँदैछौँ गाडीमा, अनि यस्तो स्पिड चलाइरहेछ गाडी चाहिँ। अनि
फिङ्गर राख्नु म भन्नु सक्दिनँ।
के भन्नुहुन्छ है, एकचोटि त उफाएर टाउको
एकचोटि उलुक्कै आँट्यो, उलुक्कै। खाएको छैन, नखाएको निस्केर
डरै लाग्दो छ क्या, तर साँच्ची भने
मान्छेहरू
अरूभन्दा नि तर भ्यू हेर्नुहुन्छ भने तपाईँ। लाइक कस्तो पऱ्यो?
झरिसकेका छौँ गाडीबाट।
हामी चाहिँ गाडीबाट झऱ्यौँ किनकि
गन्तव्य थाहा छैन। डोजर।
डोजर चलिरहेछ। अनि अब के गरौँ भयो, टाइम लाग्छ जस्तो छ, त्यही भएर हावा खान आयौँ।
टाइम लाग्छ। हावा खान
हावा पनि कस्तो चिसो, एकदमै चिल टाइपको छ क्या, तपाईँहरूलाई के भन्नु अब।
यसो यसो यता गर्नु।
फिल त म यहाँ दिन्छु। चिल पिल यस्तो चलिरहेछ। अब हाम्रो फोटो सुटिङ गर्छौँ एकछिन, हेरौँ कस्तो आउँछ। हाम्रो चाहिँ यहाँ गाडीहरू जाम भएर पुरै बसिरहेको छन्। अहिलेसम्म दुईचोटि जाम पऱ्यो, यहाँ बाटै पहिरो गएर खै के भयो अरे, अनि त्यही भएर यता आइरहेको छु म चाहिँ एक्लै। पछाडि तिनीहरू गाडीभित्रै छन्, हेर्न आएको म इन्क्वायरी गर्न। तर खासै यो बाटो पनि यस्तो हिलो छ लगभगै। यहाँ हामी चाहिँ अब जाँदैछौँ, बल्ल बल्ल हाम्रो डेस्टिनेसन आइपुग्यो, बल्ल बल्ल बाँचेर आइपुग्यो। यहाँ रिसोर्ट पनि रहेछ एउटा, रिसोर्ट हो कि के हो। अनि अब हेरौँ के हुन्छ साथीहरू। ए के गरेको यो पारा ठिक छैन, छिटो हिँड न, म त हिँडिहाल्छु नि, म त यत्तिकै। उहाँहरू हामीसँग हुन्न भन्नु भन्न खोजेको खासमा। अनि त्यसपछि अब हामी गइरहेछौँ हाम्रो गन्तव्यतिर, हेरौँ के हुन्छ। पानी नपरे राम्रो, अब पानी पऱ्यो भने चाहिँ यतै बास हुन्छ होला। त्यही भन्नलाई हो, एकदमै दुःखदायक घटनाहरू भइरहन्छ हामीसँग चाहिँ, ठिकै छ, राम्ररी भइरहेछ। एक्सक्युज मी म्याडमहरू, यता हेरिदिनुहोस् त, तपाईँहरूको टेडी देखाइदिनुहोस्। हेर्न सक्नुहुन्छ एकदमै उकालो छ बाटो, हरियाली पनि छ, उहाँहरू हिँडिरहनु भएको छ, जङ्गल पनि खत्रै छ।
हामी त हिँड्दैछौँ होइन, तर हामीलाई के बाटै थाहा छैन, हामी खुइ खुइ मात्रै हिँड्दैछौँ।
बाटोले जहाँ पुऱ्याउँछ त्यहीँ।
त्यही भएर त्यो दाईहरू आउँदा चाहिँ हामी हेरेर हेर्नु हो कि होइन भनेर लास्टमा आएको रहेछ यतै। अब यहाँबाट कहाँ पुगिन्छ केही थाहा छैन हामीलाई, फाइनल डेस्टिनेसन कहाँ कस्तो छ नि थाहा छैन क्या, तर हामी हिँडिरहेछौँ।
बाटोभन्दा त पिच त यहाँ रहेछ।
We are almost dead. अहिले भर्खरै त्यहाँ एउटाले पागलहरूले फोटो खिच्यो भनेर फोटो खिचिदिउँ। अनि त्यसपछि माथि पनि त्यस्तै डिस्गस्टिङ मान्छेहरू रहेछन्, सबै डिस्गस्टिङ, भिडियोमा लिक गरिदिनु जस्तो छ है। उसले चाहिँ के हो
एउटा एउटा एउटा
ती बाजे नि यो टिप्दै हामी चाहिँ खाइरहेछौँ। ला पूजा ऊ नखाने रे। अनि हाम्रो सोचे जस्तो होइन रहेछ, डेस्टिनेसन एकदमै लामो रहेछ है,
म त थकित थकित थकित
थकित भइसक्यौँ। म चाहिँ छातै ओढ्न थालिसक्नु भयो,
गर्मी ल्याएको छ, के गर्नु, गर्मी भइछ।
युज गर्नु पऱ्यो।
होइन। जान चाहिँ यस्तो गर्दै हुनुहुन्छ, तर
मिलाउँदै आन्सी मिलाउँदैछौँ।
मम्मीको फेरि इरी पनि लागिसक्यो कि। यो चाहिँ हाम्रो चाहिँ यस्तो छ है, हेर्नु है। तर यो माथि हेर्नु त, अब यो घाम होइन पानी पर्छ।
हामीले खाइसक्यौँ, टन्न भयौँ। अब फोटो सुटिङ गर्छौँ। यस्तो राम्रो छ भ्यूहरू, तपाईँलाई के भन्नु।
फोटो भिडियो। उता त झन् कति राम्रो छ।
अब मफिन खान्छौँ।
फोटो सुटिङ यहाँ चाहिँ डर भइरहेछ, उहाँ यत्तिकै सुति नै सक्नु जस्तो लागिरहेको मलाई त।
फुलहरू माथि त्यो पिङ्क फुल छ नि, पिङ्क फुल, त्यो पिङ्क फुल फाल्दैन अलिअलि।
पुरै उहाँको चाहिँ जोर लगाइरहनु भएको छ सकेसम्म आफ्नो साथी राम्रो देखोस् भनेर, तर उहाँ अब यत्तिकै सुत्नुहुन्छ जस्तो छ। म हेर्न सक्नुहुन्छ यहाँबाट सुत्नु। किताबको नाम चाहिँ के हो भन्दा यतिको त उ गऱ्यौ, यसो याद भयो। ए अँ
Do it yourself है।
Do it today.
आजै त भनेको
त्यस्तै छ। अब आजै छ, आजै गर्ने।
अब हेर त, हेर्न
अब यिनीहरू धेरै हेर्नुभयो, सिन हेर्नुहोस् बरु।
हामी चाहिँ अहिले कहाँ छौँ भने ल देखा त, स्ट्रबेरी फार्ममा।
स्ट्रबेरी।
त्यो चाहिँ स्ट्रबेरी फार्म, यो म हो।
त्यो चाहिँ स्ट्रबेरी फार्म अरे।
अनि अब चाहिँ हामीले यहाँ फोटो खिच्यौँ अलिअलि होइन, लुगा अलिक गलतै भए।
अनि यो चाहिँ यो भ्यू चाहिँ एकदमै राम्रो क्या है,
भ्यू चाहिँ
आँखाले बयान
भ्यूहरू, त्यो मौसम पनि हामीले पर्फेक्ट क्या, त्यो मिली मिली आएको क्या।
पर्फेक्टमा हौँ, तर गलत के भने आज लुगाले गलत गरे।
मेनी सल्लु भाइमा चाहिँ दबाङ दबाङ
आज त सल्लु भाइ उहाँ
अनि एकचोटि हामी ब्याक क्यामेराबाट यो उस भ्यू देखाउँछौँ
भ्यू
त्यो देखाउन चाहन्छु।
है।
देखाइदिन्छौँ तपाईँलाई। चाहिँ अब यहाँबाट निस्केको। अनि त्यसपछि भन्नुहोस् कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
बहिनीले आरू दिएको चाहिँ
अँ भने माया अघि आरू अनि अर्को पनि दिएको थियो।
हामी नि आरू किन्यौँ।
के उनीहरू चाहिँ टोइलेट गएको छन्, तर यो काटी काटेर बिना मलाई थाहा छ, त्यही भएर मैले बनाइरहेको छु।
यो देखाएर त
मतलब आइसक्यो है फास्ट। यो चाहिँ सिसा महल, I think यो सिसा महल बन्न आँटेको जस्तो छ। अनि मैले यो यतिकै टोलाएर बस्छु भन्दा त यसो भिडियो बनाउँ जस्तो लाग्यो। आज त फुलकुमारीमा फुल अलिक ओइलायो, तर ठाउँ र भगवान्ले साथ चाहिँ एकदमै दिनुभयो। पहिले पानी पर्ला जस्तो भयो, तर पानी परेन, मौसम एकदमै पिसफुल भयो। अब फुलकुमारीहरू पनि आइसक्यो दुईजना। अब तिनीहरूलाई मैले देखेर आएको छु। यो मेरो भ्लगिङ मैले हाल्ने त होइन, त्यही पनि जस्ट फर इन्जोयमेन्ट फुलकुमारीहरू।
टिप्दैछ त्यो चाहिँ खै के टिपी जस यहाँ त लटरम्मै छ, कति धेरै छ म भन्न सक्दिनँ। टिप्न चाहिँ उसैले टिपिरहेको छ अघिदेखि, ऊ खाँदै टिप्दै मात्र चाहिँ गऱ्यो बिस्तारै चोर्न खोजिरहेको छ, चोर्ने प्रयासमा चाहिँ, तर खासै सफल हुन्छन् कि हुँदैन मेरो साथीहरू।
ऐँठो ऐँठो गरेर मन खाइ
बिस्तारै गर तर चाहिँ नलड।
एउटा मात्रै त
छ लटरम्मै छ लटरम्मै।
तँ चाहिँ कसरी भ्याउँछिस्?
अब उसले कसरी भ्याउँछ? रिस्क लिएनन्, ठिकै छ। माउन्टेन ड्यू खाएको ड्यु माउन्टेन ड्यू खाएको छैन नि त। ल पूजा त्यता त्यता ती खाल्डोतिर चाहिँ नजा न। मारे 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 मारे। ल ल ल, टिप्यौँ हामीले चाहिँ यतिखेरसम्म।
यतिखेरसम्म टिपे आयो।
कस्तो मिठो।
हामी चाहिँ थकित ग्रस्त भएर गाडी चढिसक्यौँ। पूजाहरूको गाडी चढी यो पनि लिएर आयौँ। बाटो बाटोमा के के बोक्दै हिँड्छौँ।
यो चाहिँ फुल हो।
निङ्ग्रो नि किन्यौँ। वा एउटा निङ्ग्रोको त कति रुपियाँ भन्नु रे रुबिना?
अब 120।
भगवान्, अनि त्योभन्दा सस्तो किन्यौँ। अनि 120को त कहाँ खानु निङ्ग्रो, खान पनि सक्दिनँ क्या, त्यही भएर।
त्यही भन अब थकित भए अब सुत्दै जान्छौँ।
अनि अब घरतिर लाग्यौँ, पानी परेको छ। बाई भन्न आएको। यही थियो हाम्रो आजको भ्लग, इन्जोय गरिदिनु होला। हस् त, धन्यवाद, बाई टु साथी।